यो मैले रेडियो नेपालमा यो गीत मैले गाएको, रचना र सङ्गीत मेरै हो, मेरै आवाजमा पनि थियो यो गीत। अनि यो गीतलाई चाहिँ नि नसोधिकन राजेश पायलले गाइदिए। त अब गाइदिए त अब यसको लागि त के हुनु पर्यो, त्यो चाहिँ नि गीत पनि गाउने, नाउँ पनि नभन्ने, फलानुको सङ्गीत हो, फलानुको गीत हो, म त्यो गीत प्रस्तुत गर्दैछु भनेर गाएको भए मलाई कुनै आपत्ति हुने थिएन। यो गीत मैले गाउँदा त्यहाँको मान्छेले भन्यो, ओहो यो त राजेश पाल राईको गीत होइन, उहाँभन्दा पनि त मिठो गाउनुभयो तपाईँले यो गीत त। अब भन्नुहोस् मलाई कस्तो लाग्यो होला, मेरै गीत मेरै सङ्गीत मलाई मान्छे भन्छ फलानु गीत हो, अनि मैले भन्दाखेरि होइन यो मेरो गीत हो, मेरो सङ्गीत हो। कि आजसम्म राजेश पायलको मुखबाट तपाईँको नसुनेको छैन, यो तपाईँको गीत हो, हामी आज थाहा पाउँदैछौँ। होइन, कर्मभूमि त मेरो दुई ठाउँमा छ नि, यहाँ पनि म फिल्म खेल्छु, वहाँ पनि खेल्छु। कर्कट राशि हो म, चालहरी मेरो टेढो छ। मुम्बईमा त यस्तो छ कि झोला बोकेर भरदिन घुम्नुपर्छ, यो अफिस त्यो अफिस, मबाट त्यो भएन। म भन्थेँ मान्छेहरूले मलाई यति मन पराइरहेछ, सबैले यस्तो गरिरहेछ, यो रेडियो नेपालले मलाई किन नमन पराएको, मलाई किन नपास गरेको।
www.majjakotv.com रमाइलो छ।
नमस्कार दर्शकवृन्द, मजाको टिभी हेर्दै हुनुहुन्छ। म कृपा आइसकेकी छु। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। वरिष्ठ गायक, सर्जक, सङ्गीतकार एवं कलाकार मुरलीधर हुनुहुन्छ। उहाँले धेरै हिट गीतहरू पनि दिनुभएको छ। उडायो सपना सबै हुरीले, निष्ठुरीलाई माया गरी जस्ता धेरै हिट गीतहरू उहाँकै हुन्। यति बेला उहाँलाई स्वागत गरौँ मजाको टिभीमा। हजुरलाई धेरै धेरै स्वागत छ।
Thank you very much. नमस्कार दर्शक बन्धुहरू, मुरलीधरको नमस्कार। दसैँ त बासी हो, भनेको बासी हो तापनि चाहिँ नि अहिले चलिरहेछ। दसैँको धेरै धेरै बधाई। तिहार आउँदैछ, तिहारको लागि पनि धेरै धेरै शुभकामना। त्यसपछि छठ आउँछ, छठको पनि धेरै धेरै बधाई, धेरै धेरै शुभकामना दर्शकहरूलाई।
आराम कुशल मङ्गल हुनुहुन्छ?
कुशल बरतेत अहम कुशलम बरतेत, म सकुशल छु।
ओके, हजुरको काठमाडौँको बसाइ चाहिँ कति दिनको छ?
काठमाडौँको बसाइ म कुनै अमेरिकाबाट आएको मान्छे होइन, म यहाँ आइरहेको छु, गइरहेको छु, महिना दिन बसिहाल्छु, फेरि जान्छु, फेरि आउँछु।
हजुर।
यसपालि चाहिँ एक महिना बस्छु म यहाँ, जसमा 15 दिन कटिसक्यो, 15 दिन अझै बाँकी छ, त्यसपछि फेरि जान्छु।
ओके, स्पेसल केही थियो काठमाडौँमा?
स्पेसल चाहिँ नि एउटा त कस्तो थियो भने मेरो श्रीमतीलाई माइती नगएको 5 वर्ष भइसकेको थियो। किनभने बच्चाहरूको कलेज यताउतिले गर्दा इन्डियामा चाहिँ नि 5 दिनको छुट्टीभन्दा बढी हुँदैन कि, दसैँमा अथवा दीपावलीमा अथवा जहाँ भाइ तिहारको त एक दिन मात्रै हुन्छ, आउने अप्ठ्यारो भएर भयो, नआउन पाए कि उनी। म त वर्षेनी आइरहेको छु, महिना 2 महिना 3 महिनाको लागि। त्यसपालि चाहिँ नि टिको चाहिँ नि त्यही गरौँ, दसैँ गरौँ, दसैँ मनाऊ परिवारहरूसँग, र भाइटिका पनि उतै गरौँ यसपालि।
हजुर।
मैले जाउँ अनि टाइम मिलाएर चाहिँ हामी आएको यहाँ चाहिँ टिको सिको थापियो, ठुल्दाइसँग गएर विराट चोकमा ससुराली पनि गइयो, उता पनि चाहिँ मौज मस्ती गरियो, खुब खाइयो, मासु सासु रक्सी त म खाँदिनँ, तर मासु र विभिन्न प्रकारको चाहिँ प्रकारहरू त्यो चाहिँ यसपालि नेपाली खानाहरू चाहिँ खुब मजाले खाइयो, आनन्द गरियो।
हजुर। प्रसङ्ग।
अनि त्यसपछि हिजो चाहिँ नि 14 अक्टोबर त्यो दिन इनासको इन्टरनेसनल आर्टिस्ट एसोसिएसनको छैठौँ चाहिँ नि फिल्म उत्सव,
हजुर हजुर।
फिल्म महोत्सव थियो, अवार्ड महोत्सव थियो, र त्यसमा म पनि आमन्त्रित थिएँ विशेष अतिथिमा।
अवार्ड। हजुर।
त त्यो पनि मलाई त्यो निम्तो पनि पूर्ण थियो, त्यसको लागि पनि काठमाडौँ आएँ र हिजोको भव्य कार्यक्रम पनि गरियो भयो। त्यसमा चाहिँ नि यसपालि चाहिँ नि लाइफ टाइम एचिभमेन्ट अवार्ड हाम्रो वरिष्ठ नेपाली फिल्म सङ्गीतलाई एउटा नयाँ आयाम दिने मान्छे सङ्गीतकार श्री रञ्जित गजमेरज्यूलाई यसपालिको चाहिँ इनास 2019को लाइफ टाइम एचिभमेन्ट अवार्ड सङ्गीतको लागि उहाँले पाउनुभयो। त्यो चाहिँ नि मलाई धेरै खुसी लाग्यो कि एउटा स्रष्टाले चाहिँ नि एउटा सम्मान पाएछन् भनेर।
प्रसङ्ग जोडिरहँदा चाहिँ हजुरको मातृभूमि चाहिँ खासमा नेपालको सिराहा होइन? हजुरको कर्मभूमि चाहिँ एक हिसाबले मुम्बई नै भएको जस्तो भएको छ। रिजन चाहिँ के छ हजुर उता बस्नुको?
होइन, कर्मभूमि त मेरो दुवै ठाउँमा छ नि, यहाँ पनि म फिल्म खेल्छु, वहाँ पनि खेल्छु। अब रिजन यो भइदियो कि एक त बिहे धेरै पछाडि भयो, फेरि बच्चा सच्चा भए, हुर्किए। अनि मैले चाहिँ नि टाई लगाएर स्कुल पढ्न पाएको थिएन, प्यान्ट लगाएर ड्रेस लगाएर। अनि जहिले पनि इन्डियातिर जान्थेँ भने हेर्थेँ फुच्चेहरूलाई त्यो टाई साई लगाएर बच्चाहरू चाहिँ नि एकदम राम्रो लुगा लगाएर चाहिँ नि गाडी आउँथ्यो, बसमा चढेर चाहिँ बच्चाहरू जान्थे पढ्न। मैले भने गाउँ गयो भने त यस्तो माहौल पाउँदैन, बच्चाहरूलाई चाहिँ नि टाई साई लगाएर पढाउँ। अनि त्यसमा पनि समय लाग्यो बच्चाहरूलाई पढाउनमा। जेठो चाहिँ नि ग्रेजुएट गरे, उनी होटल म्यानेजमेन्ट गरे। अनि अहिले चाहिँ नि फ्रन्ट अफिस एम्बेसेडरमा American properties Sofitel hotel 5 star, त्यसमा अहिले उनी जोइन भएका छन्। कान्छु चाहिँ नि अहिले ग्रेजुएसन गर्दैछ। अनि यही यसै म राम्रो पढ्न पाएन, राम्रो शिक्षा लिन पाएन भने अहिले मौका छ, इन्डियामा छु, मुम्बईमा छु, नेपालबाट चाहिँ नि इन्डिया मान्छे पढ्न आउँछन्, त म इन्डियामा नै छु भने बच्चाहरूलाई त पढाइदिउँ। त्यो हिसाबले पनि मलाई चाहिँ नि मुम्बई बस्नु पर्यो। त्यो कारण त्यो चाहिँ भयो, मेरो कुनै मजबुरी होइन, कुनै त्यस्तो पनि थिएन कि म मुम्बई नै बस्छु भन्ने। अब मेरो जुन लाइबिलिटी थियो अब त्यो सिद्धिन नै आँटेको छ। अनि त्यसपछि म चाहिँ फेरि काठमाडौँ, गाउँ, गाउँ काठमाडौँ, गाउँबाट ओहोर दोहोर भइरहेको छ, मतलब नेपालबाटै नेपालले फर्किने प्लानमा छु म।
हजुर, हजुरको एक समय चाहिँ कपाल पनि लामो थियो, अहिले चाहिँ अलिकता चेन्ज भएछ कपाल पनि।
कपाल चेन्ज भएछ। अस्ति लास्ट इयर सेप्टेम्बरमा मेरो ठुल दाइ, जसले मलाई धेरै यो क्षेत्रमा आउनको लागि प्रेरणा दिनुभएको थियो, काठमाडौँ डाक्नुभएको थियो र मलाई धेरै माया गर्ने मभन्दा जेठो दाइ उहाँ चाहिँ स्वर्गीय हुनुभयो। अनि त्यसमा चाहिँ कपाल काटेँ मैले। अहिले एक वर्ष भयो, अहिले चाहिँ यति यति कपाल आएछ एक वर्ष। यो मेरो सोख हो कि कपाल ठुलो पाल्ने। पहिला पनि घुङ्ग्रा घुङ्ग्रा हुन्थ्यो मेरो कपाल पुरा। त अहिले त म कलर गर्छु नि, त कलर गर्दाखेरि कपालहरू एकदम सिधा भइदिएछ। That is the reason. फेरि बाँधेर राख्छु कि त्यसले पनि चाहिँ यसले कपाल सोझो भइदिएछ, कडा पनि भइदिएछ।
हजुरले अघि भर्खर एउटा सुनाउनु भएको थियो, लाइफ बोयले मात्र म नुहाउँछु भनेर होइन?
हजुर,
लाइफ बोयले मात्र म नुहाउँछु होइन, अरू केही केमिकलहरू प्रयोग गर्दिनँ, स्याम्पूहरू भन्नुभएको थियो।
लाइफ बोय साबुन लगाएर म नुहाउँछु, आजदेखि होइन, बालकदेखि नै लाइफ बोय नै मैले युज गरेँ। त्यसको प्रचार भइहाल्छ, उसले पैसा दिन्छ तपाईँलाई, लाइफ बोयको प्रचार गर्दै हुनुहुन्छ, ल ठिक छ।
ओके, मुरलीधर भन्ने बित्तिकै त्यो हार्मोनियम होइन, त्यो गीत एकदम मिस हुन्छ। हजुरको हार्मोनियमप्रतिको लगाव, त्यो एट्याचमेन्ट चाहिँ कहिलेदेखि भयो?
हेर्नुहोस्, यो कुरा तपाईँले राम्रो सोध्नुभयो। मेरो चाहिँ म चाहिँ नि सङ्गीत विरासतमा पाएको, मेरो घरमा नै सङ्गीतको माहौल थियो।
हजुर।
मेरो बुवा चाहिँ नि पण्डित ओमकार नाथ ठाकुरजीको शिष्य हुनुहुन्थ्यो। उहाँ मभन्दा पहिला मुम्बई पुगेर शास्त्रीय सङ्गीतको शिक्षा लिनुभएको थियो।
हजुर।
र मेरो घरमा प्राय म 7 भाइ बहिनी सबैले गीत गाउँथे बालकादेखि नै। तर यो पेसालाई म मात्रै अपनाएँ र अरू चाहिँ नि कोही डक्टर भए, कोही पेन्टर भए, कोही के भए, कोही के भए। त यस्तै मेरो छ कि मेरो घरमा नै सङ्गीतको माहौल थियो। भगवान्को कृपाले मैले चाहिँ नि हिन्दुस्तानका प्रख्यात गायक पद्मभूषण, पद्मविभूषण सङ्गीत मार्तण्ड पण्डित जसराजजीको संरक्षणमा उहाँको पाउमा बसेर सङ्गीत सिक्ने शिक्षा मैले पाएँ। एउटा खुसीको खबर भन्थ्यो तपाईँहरूलाई
हजुर हजुर।
कि अहिले हाम्रो गुरुजी सङ्गीत मार्तण्ड पण्डित जसराजजीको नाउँमा युनिभर्समा जुन प्लानेट छ त्यसको नाउँ राखिएको छ। युनिभर्सको एउटा कुन प्लानेट हो त्यो मलाई राम्रो याद छैन, त्यो गुरुजीको नाउँबाट चाहिँ त्यो प्लानेटको नामाङ्करण भएछ।
हजुर हजुर।
अहिले पुरा मिडियामा पुरा छ यो कुरा। He is the मतलब ओन्ली वान भोकलिस्ट जसले यो सम्मान पाएछ कि जुपिटरको नाउँ मतलब कुन एउटा चाहिँ प्लानेट छ उहाँको नाउँमा चाहिँ राखिएको छ। अहिले भर्खर भएको यो कुरा। हजुर,
ओके, हजुरको एउटा सपना थियो भनौँ न, म चाहिँ गीत सङ्गीतमा केही गर्छु, अगाडि बढ्छु, प्लेब्याक सिङ्गर बन्छु भनेर, तर हजुरको ठ्याक्क अपोजिट जस्तै भयो होइन, ठ्याक्कै फिल्म लाइनमा लाग्नुभयो होइन। हजुरको स्टार्टिङ चाहिँ कसरी भयो फिल्म लाइनको?
फिल्म लाइनको स्टार्टिङमा त पहिला म त्यहाँनिर प्ले गर्थेँ। इप्टा भन्ने संस्था छ, त्यो संस्था इन्डियन पिपुल्स थिएटर एसोसिएसन, त्यसमा एउटा फिल्म थियो बकरी, त्यसमा हाम्रो टिका पहाडीज्यूले चाहिँ मलाई त्यहाँनिर ल्याउनु भयो त्यो ग्रुपमा।
हजुर।
अनि त्यो ड्रामा हुन थाल्यो। होइन, पहिलो फिल्म मेरो जुन थियो हिन्दीमा नक्सलाइट भन्ने थियो, स्मिता पाटिल र मिथुन चक्रवर्ती। अनि त्यो फिल्ममा मैले खेल्ने मौका पाएँ। त्यसपछि चाहिँ हाम्रो बीएस थापाज्यू वरिष्ठ स्वर्गीय हुनुभयो, भगवान् उहाँको आत्मालाई शान्ति देऊन्। उहाँले चाहिँ मलाई एउटा गङ्गाधाम भन्ने फिल्ममा मैले उहाँले मौका दिनुभयो। यस्तो प्रकार स्टेजबाट नै मेरो चाहिँ नि फिल्मतिर चाहिँ नि पदार्पण भयो। अनि नेपाली फिल्ममा चाहिँ नि म शम्भु प्रधानज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले त मलाई मौका दिनुभएको होइन, साँच्चै कुरा भनौँ भने उहाँलाई चाहिँ नि जरुरत भयो कि, अनि मैले उहाँले चाहिँ नि काम गर्न डाक्नुभयो। त्यो क्यारेक्टर टिका भन्ने क्यारेक्टर त्यसमा छ, त्यो क्यारेक्टर एक्चुअली हाम्रो टिका पहाडीज्यूको लागि थियो त्यो क्यारेक्टर।
हजुर हजुर।
उहाँको लागि त धेरै दुःखद भयो, किनभने उहाँको बुवा खस्नुभयो र उहाँ क्रियामा बस्नुभयो र उहाँ चाहिँ नि गर्न भ्याउनु भएन, जम्मै डेट सेट जम्मै फिक्स भइसकेको थियो। अनि शम्भुजीले मलाई डाक्नुभयो, अनि त्यो मेरो लागि एउटा दुःखद, उहाँको लागि टिकाजीको लागि थियो, मलाई पनि दुःख लाग्यो उहाँको बुवा खस्नुभयो। तर मेरो क्यारियरको लागि चाहिँ मेरो लागि सुखद भयो कि मैले यो अपर्च्युनिटी पाएँ। र शम्भुले त भनेको थियो रोल छैन यसमा, तर भगवान्को करिश्मा हेर्नुहोस् कस्तो भएछ, शम्भुले डाक्नै पऱ्यो मलाई। रमाइलो भयो कि। अनि खेलेर भगवान् पशुपतिनाथको कृपा भनौँ, दर्शकहरूले खुब मन परायो, सुपर डुपर हिट भइदियो त्यो सम्झना। र म पनि चाहिँ नि मलाई पनि मान्छेले भन्न थाले, अँ यसलाई पनि एक्टिङ आउँछ यस्तो भन्न थाले। र म नेपाली फिल्ममा पनि थुप्रै खेलेँ। यसरी मेरो चाहिँ गीत पनि प्लेब्याक पनि मैले धेरै गरेको छु, प्लेब्याक पनि मैले धेरै गरेको छु हिन्दी फिल्महरूमा पनि। त्यो फिल्महरू अब त्यति बेला चाहिँ नि भएन र त्यति फिल्म पनि हिट भएन, त्यस हुनाले चाहिँ प्लेब्याक पनि नेपाली फिल्महरूमा पनि मैले प्लेब्याक गरेको छु। मतलब दुइटै काम चल्यो, तर अब के भन्ने, अब के भयो के भयो यही यस्तै हो होइन, भाग्य होइन।
भाग्यको कुराले नि होला सायद।
म अलि एउटा डायलग छ मेरो, सम्झना हो कि सम्पत्तिमा मैले बोलेको छु एउटा डायलग, कर्कट राशि हो म चालहरी मेरो टेढो छ। अनि यो चाहिँ मेरो बालकदेखिको यस्तै हो कि म भित्र खुसामत गर्ने म भित्र त्यो प्रवृत्ति छैन। आजसम्म मुम्बईमा मैले मेरो सिद्धान्त रह्यो अहिलेसम्म छ कि कुनै पनि निर्माता वा निर्देशकसँग म 3 चोटि भेट्छु, थ्राइस, त्यसपछि म धाउँदिनँ।
मुम्बईमा त यस्तो छ कि झोला बोकेर भरदिन घुम्नुपर्छ, यो अफिस त्यो अफिस, मबाट त्यो भएन, सफा कुरा। अब त्यति बेला भएन भने अब के हुन्छ त, त्यो चाहिँ नै मैले गर्न पाएन। सायद त्यस्तो गरेको भए अझै राम्रो हुने थियो जस्तो मलाई लाग्छ, तर त्यस्तो प्रवृत्ति नभएको मान्छेमा अब के गर्ने, अब त्यस्तै भयो। त्यस हुनाले मैले जे पनि पाएँ धेरै पाएँ र त्यसको लागि म चाहिँ भगवान् पशुपतिनाथलाई धेरै धेरै के भनौँ, आभार पनि भन्न सक्दिनँ। उहाँको चाहिँ धेरै गुण छ म माथि पशुपतिनाथको, उहाँको आशीर्वाद, उहाँको कृपा भनौँ त्यो छ। Like that.
Okay. मैले एउटा रमाइलो किस्सा के सुनेको थिएँ भने हजुरले चाहिँ भोइस टेस्ट दिँदा रेडियो नेपालमा 4 चोटि चाहिँ फेल भएर फिफ्थ चोटिमा चाहिँ हजुर पास हुनुभएको थियो अरे होइन?
होइन, तिनचोटि फेल भएको थिएँ, चौथोचोटिमा चाहिँ नि पास गरेँ।
त्यो क्षणलाई कसरी? ए ओके ओके।
अब यस्तै हो, हुनसक्छ। अब हेर्नुहोस्, नाति काजी दाई जस्तो धुरन्धर मान्छे, तारादेवीज्यू त्यति मान्छे, जति पनि त्यो त्यस्ताका जति पनि कलाकारहरू थिए रेडियो नेपालमा, प्राविधिकहरू थिए, धेरै गुणी मान्छेहरू थिए। मलाई त त्यति बेला लाग्थ्यो कि सायद म मधेसी भएर मलाई पास गरिरहेको छैन, त्यस्तो पनि लाग्थ्यो। किनभने मलाई त यहाँनिर नेपाली कसैले भन्दै भन्दैन थियो मलाई त, किनभने म मधेसको मान्छे, तराईको मान्छे, मेरो बोली म बालकदेखि नै मैथिली बोलेको मान्छे, त मेरो नेपाली भाषा त त्यतिकै नै गडबड हुने भइहाल्यो। त्यस हुनाले पनि मान्छेले मलाई त्यही मनमा लाग्थ्यो। तर मलाई अहिले म महसुस गर्दछु यो कुरा कि कुनै न कुनै मभित्र कमी रहेको होला, त्यसले चाहिँ नि म पास हुन सकिनँ होला कि, त्यस्तो पनि लाग्छ। तर फेरि एउटा के भने म काठमाडौँमा हिरो थिएँ, जहाँ पनि साङ्गीतिक कार्यक्रम हुने मुरलीधर त्यहाँ हुन्थ्यो। म भन्थेँ मान्छेहरूले मलाई यति मन पराइरहेछ, सबैले यस्तो गरिरहेछ, यो रेडियो नेपालले मलाई किन नमन पराएको, मलाई किन नपास गरेको, त्यो त मनमा हुन्थ्यो। यङ थिएँ, गाली पनि गर्थेँ, तर हो केही कमी थियो होला, त्यस हुनाले म चाहिँ नि पास भएन। तर पास हुँदाखेरि हाम्रो पहिला गाना शिवशङ्कर दाईले छिन्नलताजीको, कवयित्री छिन्नलताजीको शब्द थियो र उहाँको सङ्गीतमा मैले त्यो गीत गाएँ। रमाइलो थियो, काठमाडौँको बसाइ पनि धेरै रमाइलो थियो, गजब थियो। It was golden days. यहाँका नेवारहरूले धेरै माया गरे, साँच्चै। नेवारी खाना खुब खान्थे। दिनहुँ चाहिँ कुनै न कुनै टोलमा मुरलीधरको प्रोग्राम हुन्थ्यो, एक छाकको खाना त म त्यतिकै खान्थेँ कि नेवारहरूकै घरमा खान्थेँ। धेरै माया गर्थे नेवारहरूले, अहिले पनि नेवारहरूले माया गर्छन्, अहिले पनि माया गर्छन्। हुन त मलाई सबैले माया गर्छन्, यसलाई चाहिँ जातिवादतिर नलैजाउँ कि, तर जुन कुरा हो त्यो हो भन्नुभयो कि धेरै माया पाएँ मैले, धेरै।
ओके। हजुर रेडियो नेपालको स्टुडियोमा नपुग्नु भएको चाहिँ कति भयो?
होइन, गइरहेको छु, जति बेला आउँछु प्रत्येक साल जान्छु म, केही न केही गीत गाइदिन्छु, भजनै गाइदिन्छु, केही न केही गाइदिन्छु।
हजुर।
रेडियो नेपाललाई मैले बङ्क गरेको छैन कि, जान्छु म रेडियो नेपाल, सबैसँग भेट्छु, पुरानो साथीहरू पनि छन्, उनीहरूसँग पनि भेट्छु, राम्रो लाग्छ।
ओके। हजुरको गीत छ निष्ठुरीलाई माया गरी, त्यो गीत चाहिँ खासमा हजुरको, अनि स्वर चाहिँ फेरि राजेशजीले पनि दिनुभएको, फेरि गाउनुभएको भन्ने एउटा कन्फ्युजन क्रिएट भएको छ होइन? हामी दर्शक सिङ्गर सबैलाई के छ यो, यसमा केही प्रश्न?
होइन, कुनै कन्फ्युजनै होइन। यो मैले रेडियो नेपालमा यो गीत मैले गाएको, रचना र सङ्गीत मेरै हो, मेरै आवाजमा पनि थियो यो गीत।
हजुर।
अनि यो गीतले चाहिँ नि नसोधिकन राजेश पायलले गाइदिए। त अब गाइदिए त अब यसको लागि त के हुनु पर्यो, त्यो चाहिँ नि गीत पनि गाउने, नाउँ पनि नभन्ने, कसको रचना हो, कसको सङ्गीत हो, कसले गाएको हो, मलाई त कुनै आपत्ति हुने थिएन नि, फलानाले गाएको गीत हो यो, फलानुको सङ्गीत हो, फलानुको गीत हो, म त्यो गीत प्रस्तुत गर्दैछु भनेर गाएको भए मलाई कुनै आपत्ति हुने थिएन। तर जब अस्ति चाहिँ म अमेरिका जाँदाखेरि यो गीत मैले गाउँदा त्यहाँको मान्छेले भन्यो, ओहो यो त राजेश पाल राईको गीत होइन, उहाँभन्दा पनि त मिठो गाउनुभयो तपाईँले यो गीत त। अब भन्नुहोस् मलाई कस्तो लाग्यो होला। मेरै गीत मेरै सङ्गीत मलाई मान्छे भन्छ फलानु गीत हो, अनि मैले भन्दाखेरि होइन यो मेरो गीत हो, मेरो सङ्गीत हो। होइन, तर उहाँले त कहिले पनि तपाईँको नाउँ लिनु भएन। लन्डनका मान्छेहरूले, हङकङका मान्छेहरूले मलाई भन्छ कि आजसम्म राजेश पायलको मुखबाट तपाईँको नाउँ सुनेको छैन, यो तपाईँको गीत हो, हामी आज थाहा पाउँदैछौँ। जब कि त्यो गीत रेडियो नेपालमा हिट भइसकेको गीत हो। त यस्तो चाहिँ नि समस्या उत्पन्न भएको छ, यसमा कन्फ्युजन केही छैन। म सबै दर्शकलाई, श्रोताहरूलाई भन्न चाहन्छु, श्रोता दर्शकहरू, यो गीत रचेको पनि मैले नै हो, लेखेको पनि मैले नै हो, सङ्गीतबद्ध मैले नै गरेको हो, गाएको पनि मैले हो र सङ्गीत संयोजन यसको हाम्रो भूपेन्द्र रायमाझीजीले गर्नुभएको छ।
हजुरको स्वास्थ्य स्थिति कस्तो छ होइन? अलिकता केही गीत गाउन अनुरोध गर्न लागेको थिएँ मैले, के छ?
होइन, मेरो नाक पनि बन्द छ आज, हेर्नुहोस्,
ए हजुर हजुर।
घाँटी पनि बन्द छ। आज त गीत गाउन असम्भव हुन्छ, गीत गाउन सक्दिनँ म।
हजुर,
आवाज पनि हेर्नुहुन्छ कस्तो भर्र भर्र गरिरहेछ। आज गीत सुनाउँदिनँ म,
अरू कुनै दिन पक्कै पनि।
अरू कुनै दिन पक्कै पनि म सुनाउँछु, प्रमिस।
हजुर, ओके। हजुर मुम्बईमा बस्नुहुन्छ, नेपालमा पनि आफ्नो कार्य छोड्नु भएको छैन, काम गरिराख्नु भएको छ। मुम्बई र नेपालको फिल्म इन्डस्ट्रीमा चाहिँ कस्तो डिफ्रेन्स पाउनु भएको छ सिङ्गिङ इन्डस्ट्रीमा?
इन्डस्ट्रीमा फिल्मको क्षेत्रमा भनौँ भने, सिनेमाको क्षेत्रमा भनौँ भने, फिल्म मेकिङको क्षेत्रमा भनौँ भने हिन्दी फिल्मभन्दा एक लाल पनि कम छैन नेपाली फिल्म। नेपाली फिल्म अहिले धेरै प्रगति गरिसक्यो। लाल थाहा छ तपाईँलाई? एक लाल पनि कम छैन। मैले भनेको कुरा थाहा छ के भनेको मैले?
लाल भनेको it is comparable with भन्नु खोज्नुभएको?
होइन, पहिले मान्छे सुन किन्दाखेरि यति लाल सुन, यति पैसा, यति आना, 16 आना हुन्थ्यो।
ओके ओके।
त्यसमा लाल पनि भन्थ्यो, लाल वजन हुन्थ्यो, एउटा रातो गेडा हुन्थ्यो, त्यसलाई हालेर त्यसलाई सुन तोल्थ्यो।
ए
त्यो एक लाल पनि, एक सिन्को भन्छ नि, सिन्को,
okay, small unit.
Very very small unit. अनि त्यो मतलब कम छैन नेपाली फिल्म इन्डस्ट्री, अहिले निकै प्रगति भएछ। म्युजिकको क्षेत्रमा पनि गजब गजब सिङ्गरहरू आइरहेछन्। एउटा सिङ्गर छ त्यो के शिवा परियार,
Shiv Pariyar, हजुर।
गजब गाइरहेका छन् शिवा परियार। त्यो हाम्रो भक्तराज आचार्य दाईको दुइटै सुपुत्र
स्वरूप सत्य।
स्वरूप सत्य दुइटैको मिठो गाइरहेका छन्। अनि हिजो मैले केही फिमेल भोइस पनि सुने, मैले राम्रो लाग्यो मलाई। कोही याद भएन भाइ मलाई।
अन्जु पन्तजी।
अन्जु पन्त अब उसको पछिको अन्जु पन्त राम्रो गाउने हो, Anju she is good singer.
नलिनाजी पनि हुनुहुन्थ्यो।
उनीहरू नाम मैले सुनेन, तर मेल फिमेलमा पनि गजब गजबका सिङ्गर छन्, गजब कम्पोजरहरू छन्, मतलब कुनै मामलामा कमी छैन। फिल्म बनाउनलाई त्यति बजेट पुग्दैन होला, तर सीमित बजेटमा पनि मेकिङ वाइज हिन्दी फिल्मले टक्कर दिन्छ हाम्रो नेपाली फिल्मले, यसमा दुई राय छैन। निर्देशकहरू पनि राम्रा छन्, सबै सबै राम्रो छ, भेरी गुड।
हजुरलाई अहिले रिसेन्टली हजुरले हेर्नुभएको फिल्म, नेपाली फिल्म एकदम मन परेको कुन छ?
मैले युट्युबमा हेरेको थिएँ पशुपति प्रसाद, मलाई खुब गजब लाग्यो फिल्म, राम्रो लाग्यो त्यो फिल्म।
ओके, हजुरसँग गफ गरिरहने हो भने कुरै सिद्धिँदैन होइन, धेरै लामो यात्रा छ हजुरको साङ्गीतिक क्षेत्रदेखि लिएर फिल्म क्षेत्रमा।
अन्त्यमा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, हजुरको फ्यानहरूलाई?
म यतिकै भन्न चाहन्छु, जतिको माया म पहिलादेखि पाइरहेको छु दर्शकहरूबाट, श्रोताहरूबाट, त्यो माया पाइराखौँ, दर्शकहरूको आशीर्वाद पाइराखौँ, जसले म चाहिँ ऊर्जावान हुन्छु र अझै पनि राम्रो कृतिहरू, सिर्जनाहरू दर्शकहरूको सामु, श्रोताहरूको सामु प्रस्तुत गर्न सक्छु भन्ने म आशा गर्दछु र निवेदन गर्दछु कि यो तपाईँ प्रोग्राम हेर्दै हुनुहुन्छ, यो चाहिँ नि यसमा लाइक कमेन्ट अवश्य गर्नुहोला। मैले के भनेको छु, मैले सही भनेको छु कि छुइनँ, त्यो पनि प्रतिक्रिया दिनुहोला। त्यो म अनुरोध गर्न चाहन्छु। अरू एउटा सानो कुरा निवेदन सबैलाई, यो हाम्रो मुलुक नेपाल धेरै सानो मुलुक छ, यसलाई नतोडौँ। यसलाई जातिवाद, भाइ भतिजावाद, क्षेत्रवाद, यो जति पनि वाद छ त्यस वादमा नबाँधेर यो छोटो सानो नेपाललाई नतोडौँ, यो नेपाललाई जोडौँ, नेपाललाई जोडौँ, यतिकै अनुरोध गर्न चाहन्छु। जय नेपाल, नमस्कार। बहिनीलाई पनि धेरै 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 धन्यवाद। तपाईँ आफ्नो च्यानलको माध्यमले, मजाको टिभीको माध्यमबाट मलाई दर्शकहरूसँग भेट्ने मौका दिनुभयो, त्यसको लागि बहिनीलाई पनि धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना। भाइ तिहार आउँदैछ, त्यसको शुभकामना, छठ आउँछ त्यसको शुभकामना, दसैँ गयो तापनि शुभकामना। भगवान्ले खुब राम्रो गरून्। बिहे भइसक्यो तपाईँको?
छैन।
मेरो चाहिँ नि धेरै धेरै राम्रो श्रीमान पाउनुहोस् भन्ने मेरो शुभकामना छ तपाईँलाई। राम्रो गर्नुहोस्। ओके, thank you,
हजुरसँग भलाकुसारी गर्ने एकदम पहिलादेखिको इच्छा चाहना आज पुरा भयो। एकदम कृतज्ञ छु, आभारी छु। Thank you so much.
नमस्कार। Thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।